ओ my God, खुकुरी गिफ्ट आयो साथीहरू, खुकुरी। कति मजाले। बाई भन्थ्यौ। हेलो गुड मर्निङ साथीहरू, welcome back again. यहाँ चाहिँ हिजो हामीले आलु रोपेको रोपिसकिनौँ, अनि आज बिहानदेखि मम्मी र सुजनले रोप्दै हुन्छ। अनि यहाँ मेरो छोरा चाहिँ रुन्चे भएर सिँगान झारिरहेछ। हजुर मेरो भाइ को? ए म चाहिँ नानी हेर्ने। उहाँ हेर्नु कुकुरहरू लडेर मम्मी। सो आज चाहिँ मेरो स्पेसल डे होइन सामी, यहाँ भन न हाई भने एकचोटि हाई भनिदेऊ त यहाँ छिटो न, मामाको ह्याप्पी बर्थडे भन्नु। Happy birthday to you, happy birthday to you mama भन। सिँगान आइरहेको छ। अब म चाहिँ नानीलाई खाना खुवाउँछु अनि खाना सब्जी बनाउँछु। आज चाहिँ अब नानीलाई खाना खुवाएर खाना बनाउँछु। हेलो भन न, हेलो भन न, यहाँ हाई भनिदेऊ न, माया गरिदेऊ मम्माको नि गालामा माया गर, गालामा हौ मुखले आ गर।
हामी अब अहिले खानासाना खाएर
यो कुखुरा कति कराएको,
कति बजी निस्किने भन्नुहुन्छ नि।
भोलि त आउँदिनँ भन्नुभएको थिएन। यो चाहिँ के अरे पोटास र कति धेरै धेरै हाल्नु मको
सकिसक्यो त। अनि
पोटास र यो के पो डिएपी, यो चाहिँ किरा नलागोस् भनेर रे पोटास चाहिँ।
यता यता किल्ला सारा त यताको
किला यतिको धेर माथि भयो कान्छ, अलिक तल
कसरी भयो? हामीले त्यसरी नै रोपेको, अलिक साह्रो थोरै
पातलो त हुन्छ त आमामा, यति टाढा त यतिको ठिक हुन्छ,
थोरै साह्रो न थोरै अलिकति यता जान्छ नि त उयो काट्दा
ठिक्क छ यतिको। तपाईँ चाहिँ अलिक तल सार्नु न।
पछि गोड्ने ठाउँ रहँदैन हौ, यहाँ देखेनौ?
हँ
गोड्ने ठाउँ रहँदैन नि त यता र यता माटो लाउनु।
के रहँदैन, अलिकति मात्रै यतिको यतिको। ल बल्ल हाम्रो चाहिँ आलु रोपाइसक्यो, बल्ल सास गइसकेको थियो। अब खाना बनाउनु पर्ने छ, ढिलो भइसक्यो। यिनीहरू पनि सफा गर्नु पर्यो होला नि त यो मल त। ओफ लु यत्तिकै राखिदिन्छु। यिनीहरू चारो मागेको मागेको छ, चारो ल्याइदिन्छु ल। ल साथीहरू, खानासाना खाएर रेडी हुनलाई यहाँ म चाहिँ टाढमा आएको छु। सुजन चाहिँ नुहाउनु आँट्नु भएको छ। अनि मेरो फेरि कस्तो कपाल जरर गर्छ क्या, यति धेरै आँखा फाटेछ, झरेर झरेर सक्नु आँटिसक्यो। अब चाहिँ म रेडी हुन्छु, बहिनी पनि रेडी हुँदै हुनुहुन्छ होला। म चाहिँ अब रेडी भएर फेरि भिडियो स्टार्ट गर्छु है त। ल साथीहरू, म चाहिँ रेडी भइसकेँ। अनि मेरो बहिनी पनि आइसक्नु भएको छ यहाँ। मेरो लागि चाहिँ के हो यो खुकुरी गिफ्ट आएको छ त। अनि ओ my God, खुकुरी गिफ्ट आयो साथीहरू, खुकुरी।
के छ के छ भन्दा गेसको अन्त यहाँ के छ गेसको अन्त?
हजुर म गेसै गर्न सक्दिनँ।
क्यामेराम्यान फोकस गरिए।
यो के छ अरे? लु सुजन यहाँसम्म ऊ क्यामेरा कसरी छोपिदिनुहुन्छ।
म भिडियो बनाएर हाल्ने क्या फेसबुकमा।
ल हेलो गाइज, आज चाहिँ कान्छीको बर्थडे, हाम्रो मुइयाको। हाम्रो कान्छीले यहाँ गिफ्ट दिने अरे।
यहाँ मेरो खुकुरी गिफ्ट आइरहेको खुकुरी।
ल गिफ्ट खोलौँ न त, के हो? ल हेरौँ हेरौँ हेरौँ।
उता हेर्नुहोस् नि, उता हेर्नु है त, नहेर्नु
ल हेरिदिनु
ल बा गिफ्ट
के चाहिँ ल्याइदिएको रहेछ र खुकुरीको कार्टुनमा ल्याएर।
के रहेछ यस्तो स्पेसल गिफ्ट भाउजूलाई नन्दले। हेरौँ है त हामी पनि। ल रेडी।
कति मजाले उयो लालो लाइट कस्तो राम्रो।
नाइस। लु दुईजना उभो, दुईजना सँगै उभो त।
वाह हेर्नुहोस् न साथीहरू कति राम्रो लाइट जोडेर।
आहा,
कहिले ल्याएर गएर ल्याउनु भयो?
ल खै thank you भन्नु।
Thank you so much. मम्मीको गिफ्ट बोकेर कहाँ हिँडेको बेटा?
मन पर्यो?
मन पर्यो? अँ हेर त हेर त, आम्मामामा।
ल बिग्रियो नि।
ल हाम्रो चाहिँ अटो आइसक्यो, अब हामी चाहिँ गयौँ। कस्तो घाममा त कति राम्रो देखेको तपाईँलाई, टोक्दैन हौ।
उतापट्टिबाट त्यहाँबाट
सुजन छिटो आउनु है। कहाँ हिँडेको अटो? हाँस्छ?
टाटा गर्नु।
आमै टाटा पारे। मम्मी के खाने अरे आज?
के खानु?
मम्मी चाहिँ के भन्दैन थियो के अरे चिकन अनि रोस्ट अरे अनि माछा अरे अनि वाइनलाई के पो भन्दैन थियो मम्मी? When अरे, when खाने अरे।
मान्नु छोड्यो मसँग नि।
सुजन छिटो आउनु न। न यत्रो गर्मीमा ज्याकेट लगाएको।
माया गर्नु, म भने आउँछु ल भन।
ल भन,
भरे आउनु ल, भरे आउनु ल। आइस।
बाई भन्थ्यौ। ऊ त अटो भनेपछि त संसारै भुलिहाल्छ। ल लाग्यो साथीहरू,
लु हिँड अब मोबाइल।
हामी चाहिँ दमक आइपुग्यौँ। म चाहिँ बमिटाउनु खोजेर मर्नु आँटिरहेको छु। यहाँ झ्याम्पुताले डन पनि आइसकेको छ। त तेरो ब्रेकअप भएको छ अरे? फाइनली भेट भयो भनेर नि हालेको थिइस् त। ए अरू बेला तपाईँको मुड स्विङ भयो जस्तो हुन्थ्यो, आज त मेरै मुड स्विङ भइसक्यो यार। म त कति भइसक्यो। जाउँ दाइ, हामी आइपुग्यौँ भन्नु न,
आज चाहिँ हामी नयाँ क्याफे गएको।
हामी
बोल्नु न।
क्याफेको नाम चाहिँ गोर्मे रहेछ क्या।
आइपुग्यौँ
क्याफे आज नयाँ क्याफे आएको,
यहाँ चाहिँ हामी पहिले गएको छैनौँ।
क्याफे।
यसको छेउमा चाहिँ फ्रुट स्टल पनि रहेछ।
ढुङ्गे क्याफे।
फोटो खिच्दै थिएँ अनि यहीँनिर रहेछ। अनि यहाँ चाहिँ ब्याकमा पुरै म्युजिक बजिरहेको थियो क्या। अनि मैले चाहिँ यो सब यो अफ गरिदिएको क्या साउन्ड। यहाँ चाहिँ आमा छोरा एकछिन फोटो खिच्यौँ। घाम पनि धेरै लागिरहेको थियो अनि नानी पनि गेन गेन गरिरहेको थियो क्या। अनि एकछिन फोटो खिच्यौँ अनि खाजासाजा खायौँ। पुरै म्युजिक बजिरहेको थियो, त्यही भएर मैले यो साउन्डलाई चाहिँ म्युट गरिदिएको। अनि त्यत्तिकै भिडियोहरू बनाउँदै बस्यौँ। यसलाई चाहिँ उसको बाबाले कफी खाएको थियो नि त, अनि सुगर खाँदैछ। अनि त्यत्तिकै एकछिन रेला गर्दै बस्यौँ। अनि त्यहाँदेखि फोटोसोटो यसो रिल्स सिल्स बनायौँ। अनि त्यत्तिकै उठेर हिँड्यौँ। बहिनीहरू चाहिँ आयो भन्दैछ। अनि तर लास्टै एक्सपेन्सिभ लाग्यो यो क्याफे मलाई चाहिँ, धेरै नै एक्सपेन्सिभ लाग्यो क्या। यहाँ चाहिँ त्यत्तिकै रिल्सको लागि सरले मलाई खुवाउँदै हुनुहुन्छ।
आज चाहिँ हामी फर्स्ट टाइम यहाँ आएको।
आकाश पुल होइन?
अनि अब चाहिँ हामी जान लागेको, जान लाग्यो।
हजुर।
बाई बाई भन्नु न, बाई बाई।
उँभो भाइ अरे।
ऊ पकाउँदैछ। हामी चाहिँ लाग्यौँ त।
ल ल ल
अब हामी चाहिँ तल माछा फ्राई जान्छौँ अनि त्यसपछि घर जान्छौँ। साथीहरू हेर्दै गर्नु होला। अब हामी चाहिँ यहाँ माछा फ्राई जान्छौँ। बोल्दै बोल्दै बनाउनु न। यहाँनिर माछा खान आउँछौँ क्या, मिठो हुन्छ नि बुनु। तपाईँको बर्थडे पनि पहिले यहीँ गरेको नि। ओइ म्या, ऊ चटपटी आयो।
भुजा थोरै ल्याइदिनुहोस् न ल। सादा सादा नानीको लागि।
ल अब चाहिँ हामी इनर्जी ड्रिङ्क खान आँटेको।
साथीहरू
चटपटे।
रिङटा चलिसक्यो यार, के भएको भएको।
First bite.
First bite
First sip चाहिँ होला ऊ भयो।
सब फिनिस्ड भयो। अब चाहिँ हामी घर जानु लाग्यौँ। अब अलिकति फेरि के के किन्नु पर्ने छ बहिनीको पनि, अनि हामी चाहिँ घर जान्छौँ। मेरो चार्जर पनि लिनु छ।
यहाँ हेर्नुहोस् दुईजना। अब हामीहरू चाहिँ चप्पल किन्नु जान आँटेको दाजुको लागि। हाई पनि भन्नु न यसो, हाई हेलो।
सामी हेलो सामी हाई गरिदिनु।
हजुर
आफ्नै बर्थडे खाएर म त पुरै प्याक है भन्नु माया गरिदेऊ।
झन् भुन्टुको गुड गरिदेऊ। अब बाल सिनाएको छ है।
तपाईँले उहाँ परको कस्मेटिक भन्नुभएको होइन, अस्ति हामी छिरेको उयो
हामी यहाँ आइपुगेको छौँ। दाजु पैसा दिँदै हुनुहुन्छ, भाउजू कुदिसक्नुभयो। हामी यहाँ जुत्ता किन्नु आएको छौँ। फेरि दाजु हुनुहुन्छ,
चप्पल किन्दै हुनुहुन्छ भन्नु न।
चप्पल किन्दै हुनुहुन्छ। कुन फाइनल भयो देखाउनुहोस्।
मन पऱ्यो कि मन परेन त? यसले फेरि सब लगाइदिन्छ।
यो मन परेको उहाँलाई
यही लाउने फाइनल।
फाइनल
मजा लाग्यो ल।
हुन्छ। अब हामीले यहाँ जुत्ता किनिसक्यौँ। अब हामी
यहाँ हालिदिनु पनि त्यो अर्को झोला हाम्रो सपिङ।
यो म फेरि जहिले घोप्टाउँछु है। आज सबै बन्द रहेछ, हामीलाई थाहा थिएन, थाहा थियो तर ध्यानै दिएको थिएनौँ नि।
लाइफस्टाइल जस्तो राम्रो हो।
हामी यहाँ कपडा सपडा जुत्ता सुत्ता किनेर हामी यहाँ घरतिर जाँदैछौँ। सुन दादा, आजको दिन कस्तो लाग्यो?
एकदम रमाइलो।
भाउजू कस्तो लाग्यो?
एकदम मजा आयो, अथवा भयो मजा आयो, तर मेरो मन शान्त चाहिँ छैन।
सामियो हेलो भन्नु। किन पो
मेरो मन त्यस्तै
मन चुलबुले छ?
भइरहेको।
आज दमक जे होस्, दमकको भ्यू हेर्नुहोस्, दामी छ। मामाहरू मामा बाई बाई। हेर्नु पो हो मामाले, मलाई डर लाग्छ।
हामी चाहिँ यहाँ अटो पर्खेर बसिरहेको छौँ। मेरो खुट्टा धेरै दुख्यो क्या, अनि यसरी सर्लक्क पारेर बसिरहेको छु। अटो आउन आँटेको छ साथीहरू। अब म चाहिँ यहीँ भिडियो एन्ड गर्छु, किनभने फेरि स्टोरेज फुल हुन्छ नयाँ फोनको। र साथीहरू आजलाई भिडियो।